विद्यालयका आदरणीय शिक्षकज्यूलाई आजको यस भव्य समारोहका श्रद्धेय अध्यक्ष, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हाम्रो भाउजू तारा सापकोटाज्यू, यस विद्यालय हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस कास्की जिल्ला समितिका आदरणीय सभापति बौद्धिक व्यक्तित्व किशोर दत्त बरालज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, यस विद्यालयका पूर्व व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, जनप्रतिनिधि साथीहरू, आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, उपस्थित दिदीबहिनी दाजुबहिनीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट रूपा गाउँपालिका वडा नम्बर 2 को तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज तपाईहरुका बीचमा यसरी उभिने मौका मिलेको चाहिँ छ। मैले केही भन्न पर्ला जस्तो मलाई लाग्दैन, किनभने तपाईहरुले प्राय सबैले सम्झिराख्नु भएको छ। मैले हजुरहरूको वार्षिक उत्सवमा बोलेको चाहिँ थिएँ, यो विद्यालयलाई मेरो तर्फबाट केही न केही सहयोग गर्छु है म भनेर। अहिले हामी कस्तो ठाउँमा छौँ भन्नुहुन्छ भने नेता भन्ने, राजनीति भन्ने र नेता भनिसकेपछि विशेष गरी सबैलाई यो त त्यस्तै यो अरू अरू नेताहरू जस्तै होला भन्ने नाक खुम्च्याउने वा निधारले हेर्ने होइन, मनले नहेर्ने छ नि त चलन धेरै जस्ताको। बाहिर नभनिएला, देख्दाखेरि नमस्ते भनिएला, मुसुक्क हाँसिएला, तर बाहिर देख्दा आँखाले सबैलाई देखेपछि नमस्ते भन्न पर्यो भौतिक रूपमा, निधारले हेर्ने कि मनले हेर्ने भन्ने हुँदो रहेछ। त्यो भएर मैले चाहिँ के चाहन्छु भने यो मुलुक बनाउने सन्दर्भ छ, मुलुक बनाउन हिँड्नेहरूले सही कर्म गरे भने तपाईँहरूले मनाले हेर्नुहुन्छ भन्ने मेरो बुझाइ छ। मैले यो गलत बुझ्नु पनि सक्छु, के छ भोलि परिस्थितिले थाहा होला। अनि हामी कस्तो ठाउँमा पनि छौँ भन्नुहुन्छ भने हामी मिलेर गर्छौँ, हामी चुनाव जितिसकेपछि साझा भयौँ, मैले अब दलका हिसाबले कसैलाई पनि तेरो मेरो गर्दिनँ भनेको सुन्छौँ क्या, व्यवहारमा यस्तो देख्दैनौँ नि होइन। यही कुरा प्रमाणित गर्न आज मैले किशोर दाईलाई यहाँ लिएर आएको। म फरक पार्टीबाट चुनाव जितेको, विशेष गरी मसँग जोडिएको कार्यक्रम सभापतिज्यूलाई यहाँ ल्याउँदै गर्दाखेरि यो किन मैले तपाईँहरूको बिचमा उहाँलाई बोकेर यहाँ आएको भन्नुहुन्छ भने विकास निर्माणको सन्दर्भ छ, रूपा समग्र रूपा बनाउने सन्दर्भ छ। यो एउटा भूगोल एउटा एक ठाउँ मात्रै होइन, एउटा एक ठाउँ मात्रै बनाउने सन्दर्भ होइन। उहाँ जिल्लाको नेतृत्वमा हुनुहुन्छ, कम्तीमा जिल्लाको नेतृत्वमा भएको मान्छेलाई हाम्रा रूपाका दूर दराजका गल्ली गल्ली हिँडाइयो देखाइयो, तपाईँ हाम्रो जीवन परिस्थिति सबै देखाइयो भने भोलि हामीलाई केही योजना माग्न सजिलो होला, उहाँका माध्यमले मुख्यमन्त्री भटा वा मन्त्री भटा कतै जान सजिलो होला भनेर पुलको काम गर्नु होला दाइले भनेर उहाँलाई लिएर आएको। खास यस्तो हो। अब मलाई थाहा छ फेरि किशोर दाइलाई यहाँ लिएर आउँदाखेरि मैले फेरि भोलि पर्सि यो कार्यक्रम सकेर गएपछि धेरै कुरा सुन्न पर्छ, मलाई पहिल्यै थाहा छ यो कुराहरू होइन, सुन्न पर्छ भन्ने थाहा हुँदा हुँदा पनि मैले उहाँलाई बोकेर आएको। कुनै कुरा किन बोकेर आएको भन्नुहुन्छ भने यहाँ मसँग जोडिने विषय होइन, तपाईँहरूसँग कसैसँग एउटा व्यक्तिसँग जोडिने विषय होइन, यो समग्र रूपालीसँग जोडिने विषय हो। यो रूपा बनाउने सन्दर्भ हो। मैले तपाईँहरूलाई धेरैचोटि भनेको छु, टेलिभिजनका अन्तर्वार्ताहरूमा भनेको छु, पत्रिकाका अन्तर्वार्ताहरूमा भनेको छु, तपाईँहरूले मलाई नजिकबाट पनि चिनिसक्नु भएको छ। अहिले त कस्तो परिस्थिति बनिसकेको छ भने जहाँ अप्ठ्यारो परेको छ, जसले अलिकति राम्रोसँग उपचार गर्न सक्नु भएन, हस्पिटलमा छटपटाउनु भएको छ, त्यसको पहिला फोन मलाई आउँछ आजभोलि, लौ र बाबु क्यार्ने होला भन्नुहुन्छ। कहिले मैले किशोर दाईलाई नै भनेको छु, त्यहाँ कहिले कसैलाई भनेको छु, तर कसैलाई पनि म भनेर सम्झिने मान्छेलाई आजसम्म रेकर्ड छैन कि हामीले खाली हात पठाएको। सबैलाई उहाँहरूकै भावना अनुसार गर्न सकिएन होला, दोस्रो कुरा छ, तर केही न केही गरेर पठाइरहेको छ। आज पनि म वडा अध्यक्षमा निर्वाचित भएर आइसकेपछि सबै वडा अध्यक्षले पाउने जस्तै तलब भत्ता मैले पनि पाउँछु। मलाई पनि सरकारले मेरो खातामा पैसा हालिदिन्छ, त्यो पैसामा केही पैसा थपेर कति पुग्छ होला, 18-19 हजार हाम्रो महिना मासिक तलब आउने। हेर्नुहोस्, मैले प्रत्येक वर्ष कहाँ कहाँ के के काम गरेँ सार्वजनिक गर्ने गरेको छु। हामीले लगभग हजारौँको सङ्ख्यामा बच्चालाई ड्रेस लगाइसक्यौँ। त्यस्तो 200-400 50 100 जना होइन, 1000 प्लस गरिसक्यौँ। 1000 जनाभन्दा बढी बच्चाले ड्रेस लगाइसक्नु हो। धेरै खेलकुद सामग्रीहरू 60-65वटा युवा समूहहरूले खेलकुद सामग्री पाउनुभयो। आमा समूहहरूको भाँडाकुँडा खरिद गर्ने सन्दर्भमा जोडिन पाइयो। अधिकांशको बिरामी हुँदाखेरि हस्पिटलमा कम्तीमा म 2 नम्बरको अध्यक्ष है, तपाईँलाई मेरो तर्फबाट केही न केही सानो उपहार भनेर जान पाएको छु।
तपाईँको 7 नम्बरको पनि मसँग तथ्याङ्कै माग्नुहुन्छ भने पनि 100 जनाको आसपास हुनुहुन्छ होला। म बिरामी भएर हस्पिटल भेट्न पुगेको। अहिले सरले भने जस्तै आफ्नो यथार्थ लुकाउनु हुँदैन, परिस्थिति आफ्नो जे छ त्यो कहिल्यै लुकाउनु हुँदैन, ढाँटेर ढाँटिँदैन, ढाँटिन्छ कसैको कुरा। त्यो थुन्कीको केटो म यहाँ तपाईँहरू कहाँ आएर नहुने कुरा गरे भने लुक्छ, अहिले एकछिनमा तपाईँहरूसँग लुकाएर लुक्छ। सत्य कुरा हो। मेरो आमाले अमिलो बेचेर पढाएर वडा अध्यक्ष बनाएको छोरो हो म। मेरो बुवाले सिकर्मी काम गरेर कहिलेकाहीँ आधा आधा पेट पनि खाएर स्कुल गएर पढेर, कलेज गएर पढेर अनि त्यहाँ गएर अहिले पोलिटिकली हिसाबमा म त्यहाँबाट उठेर यहाँसम्म उभिन सकेको युवा हो। त्यो भएको हुनाले म जहिले पनि भुइँमा आउँछु। मलाई माथिको कुरा कहिल्यै मतलब हुँदैन, कसले के भन्छ कहिल्यै ध्यान दिन्न म। तर गरिबहरूले के भन्छन्, तल्लो तहका जनताले के भन्छन्, तिनको धारणा के छ, तिनीहरूलाई कसरी माथि ल्याउन सकिन्छ भन्ने विषयमा सारा संसार एकातिर लाग्छ भने म एक्लै उहाँहरूको पक्षमा लागिराखेको चाहिँ हुन्छु। आज पनि मेरो वडाको नीति बनाउँदा मैले जहिले पनि त्यसरी नीति बनाइराखेको छु। मैले अस्ति पनि भने, बिरामी भइसकेपछि अब जहिले पनि हस्पिटल खोज्दै जनता जाने होइन, बिरामी को को छन् भनेर घर घर हामी खोज्दै जाने हो भनेर अहिले नीति बनाएर हामीले 2 नम्बरमा त्यो अभ्यास सुरु गरेका छौँ। हामीलाई चिन्ता छ जनताको, कस्मेटिक कुरा गर्न आउँदैन हामीलाई, मुख छुचो छ, तितो छ, कति मान्छे रिसाउँछन्, कति खुसी हुन्छन्, त्यसमा कहिल्यै पनि हिसाब किताब गरेर हिँडिएन। अब कोही कोहीले के लाग्न सक्छ भने मैले सुनेको पनि छु, यसरी स्कुलहरूमा जाँदा अब 84को तयारी होला, के को तयारी होला भन्ने। तपाईँहरूका बिचमा म आज एउटा कुरा सबैले सुन्ने गरी भन्न चाहन्छु र यो कुरा तपाईँले छिमेकानी भनिदिनु होला। यहाँ राजन सुवेदी वा अर्को परिवार, अर्को विक, अर्को के भन्ने सन्दर्भ होइन। यो रूपा धेरै हुन सक्छ नि त, धेरै हुँदा राजनीति गर्ने मान्छे हो, तपाईँहरू कहीँ एक दिन हातमा जोडेर नमस्ते गर्दै भोट माग्न आउन सकिन्छ, ठुलो कुरै छैन। तर त्यो बेलामा जतिखेर म भोट माग्दै आएँ भने तपाईँहरूले यो रूपा बनाउने सन्दर्भलाई हेर्नु होला। मलाई हेर्ने होइन, मेरो अनुहार हेरेर कठै बिचरा त अमिलेको छोरो भनेर माया गर्ने होइन। यो माटो बनाउने सन्दर्भ छ। म भन्दा योग्य मान्छे कोही अर्को उठेछ भने कृपया मैले आजै तपाईँहरूसँग उहाँलाई मत मागेँ, उहाँलाई हाल्नुपर्छ। किनभने यो माटो बन्नुपर्छ, तपाईँहरूको भविष्य बन्नुपर्छ, यी विद्यार्थी भाइ बहिनीहरूको भविष्य बन्नुपर्छ। म व्यक्ति बन्ने विषयमा के म्याटर हुन्छ, के अर्थ राख्छ? म त आज बाउने सर्दै सर्दै यतिको भइसकेँ, तपाईँहरूका बिचमा उभिने भइसकेँ। त्यो भएको हुनाले फेरि पनि म तपाईँहरूका घर कहिल्यै जीवनमा चिल्लो भन्न आउनेवाला चाहिँ छैन, नहुने कुरा बोकेर आउनेवाला चाहिँ छैन। राजनीति गर्ने मान्छे हो भन्दैमा नहुने कुरा, गर्नै नसकिने कुरा, गर्दै पत्याउँदै नपत्याउने खालका विचारहरू बोकेर आउनेवाला चाहिँ छैन। म तपाईँहरूका बिचमा आज मैले भने सबैले सुन्ने गरी भने छिमेकमा सबैलाई भनिदिनु होला। मैले मसँग कुनै दिन कोही मान्छे चुनाव लडेछ भने मभन्दा योग्य मान्छे उसलाई भोट मागे तपाईँहरूका बिचमा हात जोडेर मलाई भोट हाल्नु पर्दैन। किनभने म यो ठाउँमा आफू बन्नलाई कहिल्यै पनि आउँदिनँ। आफू बन्न आउने भने म पोखरामा धेरै धेरै ठाउँ छन् मेरा बन्नेहरू, मेरो आफ्नै व्यवसाय छ छुट्टै खालको, मेरो आफ्नै खालको जीवनशैली छ होइन। त्यो भएको हुनाले मलाई म बन्ने र मैले चाहेको चिज बन्ने भनेर म तपाईँहरूका बिचमा कहिल्यै पनि आउँदिनँ, आएको पनि छैन र आउँदा पनि आउँदिनँ। हिजो 2 नम्बरमा भोट माग्दा पनि मैले मेरो स्वास्थ्यसँग जोडेर कहिल्यै पनि कसैसँग मत मागिनँ मैले। त्यही भएर आज म त्यो ठाउँमा ठाडो सिल गरेर हिँड्न सक्छु। हुनै नसक्ने कुरा गरिदिन्छु, मलाई भोट हाल्नु, मलाई नेता बनाइदिनुहोस्, अनि तपाईँका के के काम गरिदिने गरिदिनु, यस्तो नचाहिने कुरा मैले कहिल्यै भनेर भोट मागिनँ। त्यो भएको हुनाले मलाई भैँससँग माया छ, भैँससँग मेरो अगाध प्रेम छ। यो भैँका जनताले दुःख पाउँदाखेरि यहाँ कसरी उभ्याउन सकिन्छ, कसरी चाहिँ आर्थिक अवस्था उहाँहरूको सबलीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा म चिन्तित छु। भलै म एकजनाले गर्दा कति पो हुनसक्छ र, तर पनि मैले गर्दा कति हुन्छ भनेर मैले छोडेको चाहिँ छैन। सारा संसार मिलेर खेतमा खोज्दा पनि म दौडिएको दौडेको छु, तपाईँहरूका बिचमा आएको आइछु। आज तपाईँको 38 39 रूपालीको जनसमुदायको प्रायःको घर पुगिसकेको छु। अहिले तपाईँहरूका प्रायःको फोन नम्बर कति हो भनेर नि म भनिदिन सक्छु, मेरो डायरीमा सबैका फोन नम्बरहरू पनि तयार छन्। तर कुरा कहाँनिर चाहिँ छ भन्नुहुन्छ भने आज हामी यसरी जोड्दै गर्दाखेरि हामी चाहिँ काँचो माटै छौँ, हामीबाट पनि केही कमजोरी भएको हुनसक्छ, राम्रो गर्छु भन्दा भन्दा पनि कहिलेकाहीँ कमजोरी भएको हुनसक्छ। त्यस्ता कमजोरी तपाईँहरूले देख्नुभयो भने भनिदिनु भयो भने म एक मिनटमा आफूलाई सच्याउन चाहिँ सक्छु। कमजोरी गर्दिनँ भन्ने कहिलेकाहीँ नथाहा पाई नथाहा पाई कमजोरी हुन सक्छन्, तर गरेको कमजोरीमा म सच्चिन सक्छु, सच्याउन सक्छु आफूलाई। त्यो भएको हुनाले अहिले हामीले गर्न खोजेको भन्न खोजेको कुराहरू यहाँ सत्यराज बुवा हुनुहुन्छ, यहाँ म उहाँहरूसँग सल्लाह लिइराख्छु, के गर्ने होला, कसो गर्ने होला, अबको फर्दर के गर्दा ठिक हुन्छ होला भनिराख्छु।
तपाईँका छिमेकमा देखिएका काङ्ग्रेस र एमाले माओवादीका सबै दलका नेताहरूसँग मेरो उत्तिकै सम्बन्ध छ। मैले सबैलाई त्यही ढङ्गले चाहिँ कन्भिन्स गरिराखेको हुन्छु, फोन हानिराखेको हुन्छु, के छ कसो छ, मैले गर्नुपर्ने के छ भने हुन्छु। अलि अस्ति भर्खर एकजना बिरामी हुनुहुन्थ्यो गण्डकी हस्पिटलमा, उहाँ छटपट आउनुभयो अनि उहाँलाई उपचार गरियो। एकजना होइन हिमालजी बिरामी हुँदा हुँदा हामीले बचाउन सकिएन, अहिले हामी उहाँहरूलाई खानपिनको अवस्था कमजोर छ भनेर त्यहाँ हामी रात बोकेर जाँदैछौँ। नगरे नि हुन्थ्यो नि त, हुन्थेन? मेरो तलब भत्ताले म तपाईँहरूसँग मेरो पैसा धेरै भएर कहाँ तरालाम कहाँ तरालाम भनेर आएको पनि होइन। मेरा पनि नै छोराछोरी जस्तै मेरा पनि छोराछोरी छन्, मेरा पनि बुवा आमा हुनुहुन्छ, मेरो पनि परिवार छ। तर कुरा के चाहिँ छ भन्नुहुन्छ भने म यतिको उभिने भएको छु, जो उभिन सकेका छैन उहाँहरूलाई उभिन सक्ने बनाउन पर्छ। चेतनाको बिगुल सबैलाई उही ढङ्गबाट घन्काउनु पर्छ र सबैलाई एउटै सिस्टमबाट माथि ल्याउनु पर्छ भन्ने मेरो उद्देश्य हो। त्यो भएको हुनाले तपाईँहरूको विद्यालयमा मैले वार्षिक उत्सवमा बोलेको चाहिँ थिएँ, तपाईँहरूकोमा यो भुइँ बनाउन पाए हुन्थ्यो भन्ने मेरो सन्दर्भ थियो। त्यो हुँदा हुँदा फेरि हाम्रो स्थानीय तहको होइन, स्थानीय तहको पैसा आयो, उहाँले काम गर्ने भनिसकेपछि ठिकै छ, त्यता त्यता गरौँ। त्यसो भने अहिले विद्यार्थी भाइ बहिनीहरूलाई के गर्न सकिन्छ, विद्यालय पोसाक लगाउँ, उहाँहरूको भाइ बहिनीहरूलाई माथि ल्याउन सकियो भने मात्रै नै हामीले विकास गरेको विकास हुन्छ। बाटो पिच गर्दैछौँ हामी चाहिँ शिक्षाको चेतना त्यो लेभलको गर्न सकेन भने के का लागि पिच गर्नुहुन्छ? पहिलो विकास भनेको शिक्षा हो, स्वास्थ्य नै हो। त्यो भएको हुनाले यी विद्यार्थी, प्रिय विद्यार्थी भाइ बहिनीहरूले यो रुपा 7 नम्बर मात्रै होइन, यो गाउँपालिका मात्रै होइन, यो रुपा 7 को प्रतिनिधित्व गर्दै भोलि उहाँहरूले यो देश सञ्चालन गरेको देख्न चाहन्छु। त्यस हिसाबमा म आज तपाईँहरूका बिचमा छु। मैले आज मेरो एक वचनलाई दाइ त्यहाँ जाउँ भन्दाखेरि एक वचनलाई हुन्छ भनेर आइदिनु भएकोमा नेपाली काङ्ग्रेस कास्कीका सभापतिज्यूलाई हार्दिक आभार व्यक्त गर्दै, यस्तो अमूल्य समय हामीलाई प्रदान गर्नुभएकोमा विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्दै, यो मात्रै होइन, तपाईँहरूका जस्तासुकै अप्ठ्यारोमा पनि सम्झिनुहोस्, राति 1 बजे पनि अप्ठ्यारो पऱ्यो भने फोन हाल्नुहोस्, तपाईँहरूका म साथमा सधैँ रहने प्रतिबद्धता व्यक्त गर्दै यी प्रिय विद्यार्थी भाइ बहिनीहरूको उज्यालो भविष्य बनाउनका निमित्त, गफ गर्न होइन, बनाउनका निमित्त मैले भन्ने तपाईँहरूका मनमा केही लाग्यो भने मलाई भन्नु होला, म त्यो सबै गर्नु तयार छु। मैले गर्न सक्ने कुरा म आफू गर्छु, मैले गर्न नसक्ने रहेछ भने कता कता हात फैलाएर गर्नुपर्ने त्यो पनि म तपाईँहरूको बिचमा गर्ने सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गर्दै, सुखमा सबैजना आफ्ना मान्छेहरू आफ्ना लाइनमा हुन्छौँ, हामी कसैलाई सम्झिन पर्दैन, तर तपाईँहरूलाई दुःख पर्दा सम्झिनुहोस्, तपाईँहरूको दुःखको सारथी हुने प्रतिबद्धता व्यक्त गर्दै यो अमूल्य समयका निमित्त विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
धन्यवाद सरलाई। त्यसपछि शुभकामना मन्तव्यकै क्रममा हामीलाई खुसी पनि लागेको छ, हामीहरूकै यही ठाउँमा।